सम्झनाले सतायो अति कसो गरी बसी छेउ श्रीमती धागो उनीको। झझल्को धेरै भो बिछोड हुने। पिरातीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे मायालाई डालीको फुल भए। राम्रो गरा सकेन देख्न मैले, बाध्य भए फेरि गीत लेख्न मैले। नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो। राजु परियार भनेपछि हुर्किन्थ्यो। पहिला पहिला दोहोरी गीतमा नि जस्तै बिहानी आउँथ्यो, बिहान बिहान 7:30 बजेतिर आउँथ्यो। मैले दोहोरी हेर्दाखेरि ल राजु परियार गीत आयो भनेपछि म बाहिर भएको मान्छे पनि भित्र दौडेर जान्थेँ। त्यो बेला घरमा टिभी थिएन, अर्का घरमा झ्यालमा यसो बसेर हेरिन्थ्यो। म दुखीको बिग्रानी मती भो, बिग्रानी मती भो, तिमीले माया मारेको कति भो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। झ्यालमा ग्रिल थिएन, मैले झ्यालको सिसा सुद्धा फुटालेर मैले दौडेँ गएको थिएँ गीत गाउन। त्यो बेलामा आमाले भोलि बिहान चाहिँ मलाई सिसा किन फुटालेको भनेर कुट्नु भएको थियो, बरु ढोका खोल्दै।
नमस्कार दर्शकबिन, बुटवल अनलाइन नेटवर्कमा यहाँलाई हार्दिक स्वागत छ। मेरो नाम हो कृष्ण भण्डारी। आज हामी विभिन्न नयाँ प्रतिभाहरूको खोजी गर्ने क्रममा यति बेला नवलपरासीको बर्दघाट भन्ने ठाउँमा आएका छौँ। यहाँ एकजना दाजु हुनुहुन्छ कुमार रसैली, जसले एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेपछि हामी उहाँको प्रतिभालाई खोज्दै उहाँकै कर्मथलो बर्दघाटसम्म आएका छौँ। आज हामी उहाँका बाल्यपन तथा जीवनीका बारेमा बुझ्नेछौँ, साथै उहाँका मिठा मिठा गीतहरू मार्फत हजुरहरूलाई मनोरञ्जन दिने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँका मिठा मिठा गीतहरू मार्फत उहाँलाई स्वागत गर्छौँ।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै।
कसरी बिताइरहनु भएको छ पछिल्लो दिनहरू?
हजुर अब पछिल्लो दिनहरू भनेको नै अब यही घर बनाउने काम यताउति गरेर बिताइएको छ भन्नु पऱ्यो।
तपाईँले त निकै मिठो गीत गाउनुहुन्छ भन्ने हामीले सुनिसकेपछि हामी अलिकति टाढाबाट तपाईँलाई खोज्दै तपाईँको ठाउँसम्म, तपाईँको कर्मथलोसम्म आइपुगेका छौँ। सबैभन्दा पहिला त हामीले तपाईँको एउटा गीतबाट सुरु गरौँ। एउटा चाहिँ हाम्रा दर्शक श्रोताहरूलाई सबैभन्दा पहिला कुन गीत सुनाउन चाहनुहुन्छ?
मैले राजु परियारको गीत सुनाउन चाहन्छु, राजु परियार दाइको। हस् त। हे पिरातीको रङ कस्तो हुन्छ खै, टाढा हुँदा मन किन रुन्छ खै, माफ गर भुल भए, माफ गर भुल भए, टपै टिपी लैजान्थे मायालाई डालीको फुल भए। हस्।
निकै मिठो गीत गाउनुभयो होइन? तपाईँले यसभन्दा पहिला पनि गीत गाउनुहुन्थ्यो?
हजुर पहिला पनि गीत गीताएको थिएँ मैले।
हामीले सुनेअनुसार तपाईँ यसभन्दा पहिला पनि दोहोरी साँझहरूमा गीत गाउनुहुन्थ्यो भन्ने सुनेका थियौँ।
हजुर दोहोरी साँझ काठमाडौँ ढोरपाटन दोहोरी साँझमा गीत गाएको थिएँ मैले पहिलोचोटि। अब त्यहाँ गीत गाउँदा गीताउँदा पछि घरमा आएपछि पछि फेरि गइएन त्यही।
किन तपाईँ यति मिठो स्वर हुँदाहुँदै त्यो साङ्गीतिक क्षेत्रलाई छोडेर यतातिर लाग्नुभयो तपाईँ?
अब त्यस्तो सबभन्दा ठुलो कुरा पैसा हो। पैसा भएको भए सबै चिज हुन्थ्यो, पैसा नभएपछि अब त्यस्तै पैसाभन्दा मुख्य कुरो पैसाले गर्ने हो। अब त्यो बेलामा पैसाको चक्काको सिजन थियो, चक्का निकाल्ने बेलामा अब गिदाएर मात्रै भएन, चक्का निकाल्ने उस पनि हुनुपर्ने थियो। अब पैसा थिएन, त्यस कारणले घर आएपछि घरबाट त्यसपछि गइएन भन्नु पऱ्यो।
भनेपछि साङ्गीतिक क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्न सकिँदैन कि भनेर तपाईँ ज्याला मजदुरीतर्फ लाग्नुभयो।
हजुर, त्यही भन्नु पऱ्यो।
अहिले यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छु भन्नाले यसो अब घर परिवार पाल्ने एउटा बाटो भइरहेको छ। अब दिनको धेरै पनि छैन। अब खास त पोखरामा अब 1000-1500 हुन्थ्यो, यहाँ त दिनको जम्मा 600 रुपियाँ छ। अब महिनाको 600ले अब 18,000 हुन्छ। कोठापालतिर छोरीलाई पढाउ, खानासाना गर्दा त त्यति नै अलिकति धौधौ नै हुन्छ भन्नु पऱ्यो।
घर परिवारमा को को हुनुहुन्छ हजुरको?
मेरो घर परिवारमा त अब अहिले हामी यहाँ छौँ, श्रीमती अनि मेरो एक छोरी छन्। अब आमा चाहिँ उतै तनहुँ खरिटार हुनुहुन्छ, भाइ एकजना छ, भाइ अब टिप्पर चलाउँछ भाइले।
तपाईँले कति वर्षको उमेरदेखि यो गीत गाउन थाल्नुभयो अथवा साङ्गीतिक क्षेत्र रुचाउनु भयो?
मैले गीत गिदाउन त अब धेरै पनि 6 कक्षा पढ्ने देखिबाट सानोमै हुँदा नि गुनगुनाउने गर्थेँ। आमाले भन्नुहुन्थ्यो भातको सानो डल्लो लिएर गिदाउँदा गिदाउँदा स्कुलको ढिकमा सुत्ने गर्थे अरे। त्यसकारण पछि आमाले भन्नुभयो, पछि पछि मैले गिदाउँदा गिदाउँदा पछि हो भनेर आफ्नै गाउँघरको आमा समूहसँग नि गिदाउन लागेँ। पछि मैले एउटा घरमा तिहारमा भैली खेल्दा एउटा घरमा गिदाएको मलाई 50 रुपियाँ दिन्थ्यो त्यो बेलामा। अब कुनै कुनै ठाउँमा दोहोरी पनि गिदाउन गइयो, अब भने रोदी पनि बस्न गइयो। सानैबाट गिदाएको भन्नु पऱ्यो। अब
ठिक छ, हामी अरू कुरा फेरि पछि गर्दै गर्छौँ होइन। फेरि अझ एउटा हामी तपाईँको मुखबाट हाम्रा दर्शक श्रोताहरूलाई एउटा गीत सुनाउन चाहन्छौँ।
हस् त, यो गीत चाहिँ पुष्कल शर्मा दाईको हो। राम्रो गर्या सकिनन् देख्न मैले, बाध्य भए फेरि गीत लेख्न मैले, नरौ साथी नरौ, म मरेको छैन, मैले गल्ती गरेको होइन, यस्तै यस्तै भयो साथी, त्यस्तै त्यस्तै भयो।
निकै मिठो गीत गाउनुहुन्छ। तपाईँले अरूको भन्दा बढी तपाईँले राजु परियारको गीत गाउनुहुन्छ भन्ने हामीले सुनेका थियौँ, सत्य हो?
हजुर, मलाई राजु परियार दाई भनेपछि हदै मनपर्छ, किनकि पहिला पहिला मैले काठमाडौँ दोहोरी साँझतिर जाँदा पनि जुन त्यो गीत आएको थियो छिनछिन चुराले भन्ने, त्यो बेला उहाँले हेयर कटिङमा जस्तै रातो बेरिना लाउनु भएको थियो। मैले जस्तो राजु परियारले दाइले ड्रेसअप गर्नुहुन्छ त्यस्तै गर्थेँ मलाई, किनकि बुवा विदेश हुँदा मलाई पैसा पठाइदिनुहुन्थ्यो, त्यही पैसाले मैले उस गर्थेँ। मलाई राजु परियार भनेपछि हुर्काउँथ्यो। पहिला पहिला दोहोरी गीतमा नि जस्तै बिहानी आउँथ्यो, बिहान बिहान 7:30 बजेतिर आउँथ्यो। मैले दोहोरी हेर्दाखेरि ल राजु परियार गीत आयो भनेपछि म बाहिर भएको मान्छे पनि भित्र दौडेर जान्थेँ। त्यो बेला घरमा टिभी थिएन, अर्का घरमा झ्यालमा यसो बसेर हेरिन्थ्यो। राजु परियार दाई भनेपछि मलाई हदै मनपर्छ।
राजु परियारलाई भेट्नु भएको छ?
मैले दाईसँग चाहिँ अहिलेसम्म भेटेको छैन।
मौका पाउनुभयो भने भेट्नु चाहनुहुन्छ?
हजुर, मौका पाउन पाए त भेट्न चाहेको त दाईलाई मैले, किनकि भेट्न पाएको भए त किनकि अब भाग्य नै खुले जस्तै हुन्थ्यो मलाई।
त्यति ठुलो रहर छ राजु परियारलाई भेट्नको लागि?
हजुर, दाईसँग भेट्नको लागि धेरै ठुलो रहर छ, किनकि दाई सँगसँगै बसेर यसो गिदाउने नि ठुलो रहर छ मलाई।
तपाईँलाई सबैभन्दा बढी मनपर्ने राजु परियारको कुन गीत सबैभन्दा बढी मनपर्छ?
मलाई दाईको गीत त धेरै छन् दाईको, अब जे भयो नि उहाँ अब नेपाली लोकदोहोरी क्षेत्रका अब महानायक जस्तै हाम्रो राजेश हमाल जस्तै उहाँ हुनुहुन्छ। उहाँको गीत त धेरै छन्, तर एउटा गीत चाहिँ पुरानो लोकदोहोरी गीत छ, साह्रै राम्री छेउ भन्ने, त्यो म सुनाउन चाहन्छु। म दुखीको बिग्रानी मती भो, बिग्रानी मती भो, तिमीले माया मारेको कति भो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ। बिग्रानी मती भो, बिग्रानी मती भो, तिमीले माया मारेको कति भो, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जोबान राजीनामा देऊ।
साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। हस्।
ओके, अनि तपाईँको सानोदेखि बाल्यकालदेखिको केही याद भएका घटनाहरू, तपाईँको कसरी बाल्यकाल कसरी बित्यो, यो कुरा नि बताइदिनुहोस् न।
अब बाल्यकाल त कसरी बित्यो भन्नुपर्दा अब गाउँघरमा अब दोहोरी त
जन्म चाहिँ कहाँ भएको?
मेरो जन्म चाहिँ खैरेन्टार, तनहुँ जिल्ला खैरेन्टारमा हो। अब बसोबास चाहिँ अहिले हामी नवलपरासीमा छौँ। अब घर उता त्यस्तै त्यस्तै भयो। अब दिदी यस्तै यस्तै कुरामा त्यस्तै त्यस्तै भयो दिदीहरूको। अब त्यो कुरा नभनौँ, अब अर्को भन्नाले सप्तरङ्गी संसार मिडियामा पनि भनिसकेको छु मैले। अब दिदीले गर्दा भनौँ कि भेनाजुले गर्दा भनौँ, अब त्यस्तै त्यस्तै भयो। घरको जग्गा लिलामी छ, त्यस कारणले अहिलेसम्म बालमा बस्दै आएका छौँ हामी।
त्यो आफ्नो भएको जग्गा लिलामी भएर तपाईँहरू अहिले भाडामा बस्दै आउनुभएको छ।
हजुर, भाडामा बस्दै आएका छौँ। हजुर,
तपाईँ फेरि फर्केर त्यहाँ जानुभएको छ कि छैन?
म जस्तै अब इन्डिया गएको थिएँ, पोखरामा बसेको थिएँ हामी। पोखरामा त्यस्तै 5-6 वर्ष बसिएको थियो। पोखरा बस्दा बस्दा म त्यहाँबाट इन्डिया गएको थिएँ। त्यही भएर 2-3 वर्ष भयो म अहिले उता नगएको। अब उता घरतिर पनि खै के तालले जाने, अब जग्गा लिलामी छ, अर्काको नाममा छ। पछि अब एकचोटि तिहारपछि जाने विचार गरेको, अब गएर यसो त्यही पनि आफू बस्न नपाए नि आफ्नो जन्मको थलो यसो हेरेर आउन मन छ, त्यही हो।
अहिले तपाईँसँग यहाँ तपाईँको श्रीमती अनि छोरी हुनुहुन्छ।
हजुर, श्रीमती छोरी छौँ अहिले हामी।
बुवा आमा?
बुवा बित्नुभयो, 47 वर्ष उमेरमा बित्नुभयो बुवा। आमा चाहिँ हुनुहुन्छ।
आमा अहिले कहाँ हुनुहुन्छ?
आमा अहिले उतै खैरेन्टारतिरै हुनुहुन्छ, तनहुँ जिल्ला।
त्यहाँ हुनुहुन्छ। तपाईँले यति मिठो गीत गाउनुहुन्छ, तपाईँले कहिले पनि तपाईँलाई एल्बम निकाल्न मन लागेन?
हजुर, एल्बम निकाल्न त मन लाग्थ्यो, तर किनकि अब सबभन्दा ठुलो कुरो पैसाको अभावले गर्दा एल्बम निकाल्न सकिएन। अब पैसा भएको भए त नत्र मैले रचेको भाकाहरू थियो, शब्दहरू थियो, अब के गर्ने, पैसा भएको भए त निकाल्ने विचार थियो। जस्तै जनता सामु गीत निकाल्ने, गीत निकालेर यसो उहाँहरूको सामु अडेर जुन मञ्चमा गएर गीत गाउने रहर त थियो, तर के गर्ने, पैसाको अभावले गर्दा निकाल्न सकिएन।
हाम्रो अहिले यो छायाङ्कन भइरहेको भिडियो हेरेर कसैले तपाईँलाई एल्बम निकाल्न सहयोग गर्न चाहनुहुन्छ भने तपाईँ एल्बम निकाल्नुहुन्छ?
हजुर, अवश्य निकाल्ने छु। अब सक्दो सहयोग गर्नुहुन्छ भने म एल्बम निकाल्न सुद्धा तयार छु। अब सक्नुहुन्छ भने अब हुन्छ, सहयोग गरिदिनु होला।
ओके, अब फेरि हामी एउटा गीत सुन्छौँ तपाईँबाट।
हजुर, राजु परियारको बाई बाई माया छड्के सलाम भन्ने पुरानो भाका हो। गयो माया लगन छोपेर, लगन छोपेर, यो छातीमा तिखो बाण रोपेर, बाई बाई माया छड्के सलामी। एकैचोटि हुने भो निर्माया, तिम्रो जन्ती मेरो मलामी।
निकै मिठो गीत गाउनुभयो। यति मिठो स्वर हुँदाहुँदै पनि आर्थिक अभावकै कारण तपाईँले न एल्बम निकाल्न सक्नुभयो, न तपाईँको आफ्नो एउटा इच्छा छ, मञ्चमा गएर गीत गाउने इच्छा छ, त्यो पनि यहीँ आफ्नो आर्थिककै कारण त्यो पुरा हुन सकेको छैन।
हजुर, त्यस कारणले अब जुन मुख्य कुरा आर्थिक अवस्था पहिला त अब थिएन, अब अहिले पो मिडिया यताउति छ, अलिकति सजिलो भयो। यो मान्छेसँग यस्तो प्रतिभा छ, यस्तो छ भनेर अहिले देखाउन सकियो। पहिला पहिला त किनकि अब पैसा छ त सबै चिज छ, पैसा छैन त केही पनि छैन, त्यस्तो थियो। अब काठमाडौँमा मैले दोहोरी साँझ गीत गाउँथेँ, दिनको भन्नाले महिनाको 6000 हुन्थ्यो, रातिको 12 बजीसम्म गीत गाउनु पर्थ्यो। बिहान दिउँसो यताउति भएपछि चाहिँ मैले अन्डा बेच्न जान्थेँ मैले, त्यस्तो हुन्थ्यो। कुनै बेलामा साइकल ठोकेर साइकल चलाउन नजाँदा अन्डा फुट्दा पनि नाममा कटाइदिन्थेँ, त्यस्तो गर्थेँ।
त्यसरी तपाईँको जीवनहरू बिताउँदै आज यहाँसम्म आउनुभयो।
हजुर।
तपाईँसँग सँगै दोहोरी साँझहरूमा दोहोरी गाउनुभएका साथीहरू कोही हुनुहुन्छ अहिले कलाकार भएर हिँडिरहनु भएको?
हजुर, हुनुहुन्छ होला, तर अहिले मैले धेरै भयो, कम्तीमा नि 17-18 वर्षै भयो मैले उहाँ दोहोरी साँझमा छोडेको चाहिँ। अहिले त अब उहाँहरू धेरै ठुल्ठुलो ठाउँमा नै पुग्नुभयो होला, साथीहरू त्यति अहिले नाम त्यति याद भएन।
हजुर।
ए, भन्दा धेरै पुरानो 17-18 वर्ष भनेको त अलिकति सम्झिन नि गाह्रो हुन्छ।
हजुर, सम्झिनु नै गाह्रो हुन्छ।
भनेपछि अहिले जुन ज्याला मजदुरी गरिरहनु भएको छ यसबाट दैनिक 600 रुपियाँ कमाएर आफ्नो श्रीमती, परिवार, छोरी पालिरहनु भएको छ।
हजुर, त्यही भन्नु पर्यो। अब दिनको 600 रुपियाँ छ ज्याला मजदुरी, अब मरिमेटी गरेर काम गर्नुपर्छ। त्यही पनि अब बिहान बिहान दिउँसभरि कमायो, बेलुका ल यो छैन भनेर त्यही पनि गयो भने त्यही पनि अब 600ले पनि के आउँछ र दिनको 1000 रुपियाँ पैसा लिएर गयो भने 5 किलोको प्लास्टिक भरिन्न अहिले बजारमा गएर। यस्तै यस्तै छ, अब दुविधा छ भन्नु पर्यो।
फेरि हामी तपाईँबाट फेरि अर्को हामी गीत सुन्न चाहन्छौँ। तपाईँले एउटा गीत गाउनुभएको थियो नि रेशमपुरा सरसँग, एउटा पहिलो गीत कुन गीत थियो, निकै राम्रो लाग्छ।
जाने बेला भएन र। हजुर, त्यो भाका हस्, उहाँ चाहिँ नारायण रायमाझी अङ्कल भन्ने बुवा भन्ने होला है हजुर उहाँको, अनि शर्मिला गुरुङ दिदीको हो। जानी बेला भइन र बाले बासेन र मायालु, जानी बेला भइन र बाले बासेन र मायालु, तिम्रो साथमा म नै छु नि, मलाई माया गर मायालु, सधैँभरि साथ दिन्छु घात दिन्न सुन मायालु, जानी बेला भइन र बाले बासेन र मायालु, जानी बेला भइन र बाले बासेन र मायालु।
कति मिठो गीत गाउनुभयो। तपाईँलाई याद भएको, सम्झना भएको कुनै क्षण छ तपाईँले अहिलेसम्म अलिकति बिर्सनै नसक्ने त्यस्तो घटना केही?
हजुर, बिर्सिन नसक्ने एउटा घटना छ। अब त्यो बेलामा भावर भन्ने ठाउँमा गीत गाइन्थ्यो। गीत गाउने भन्नाले त्यहाँ पूजाआजा चल्थ्यो। पूजा चल्दाखेरि ल यसरी यो ठाउँमा यसरी छ भन्दाखेरि हुन्छ त नि जानु पर्ला भनेर गइन्थ्यो। कुनै बेला झगडा पनि हुन्थ्यो केटाहरू केटाहरू बिच। त्यस कारणले आमाले जान पर्दैन भनेर मलाई चुकुल सुद्धा लगाइदिनु भएको थियो। झ्यालमा ग्रिल थिएन, मैले झ्यालको सिसा सुद्धा फुटालेर मैले दौडेँ गएको थिएँ गीत गाउन। त्यो बेलामा आमाले भोलि बिहान चाहिँ मलाई सिसा किन फुटालेको भनेर कुट्नु भएको थियो। बरु ढोका खोलिदिएको खोल भनेको भए बरु म आफै तँलाई जान दिन्थेँ भन्ने अलि यो चाहिँ एउटा छेड छ मलाई, एउटा घटना यो याद छ मलाई। हजुर।
त्यति धेरै सङ्घर्ष गर्नुभयो कलाकारिता क्षेत्रको लागि, त्यति धेरै मिहिनेत गर्दा पनि आर्थिक अवस्थाकै कारण कलाकारिता गरेरै गीत गाएरै आफ्नो जीविकोपार्जन गर्न सकिँदैन, आफ्नो घर परिवार पाल्न सकिँदैन भनेर तपाईँले त्यस क्षेत्रलाई त्यागेर ज्याला मजदुरीतर्फ लाग्नुभयो। तपाईँलाई लाग्छ कि लाग्दैन म त्यति त्यहीँ कलाकारिता क्षेत्रमै भएको भए अलि अगाडि बढ्थेँ होला, अलि धेरै कमाउँथेँ होला जस्तो लाग्छ कि लाग्दैन?
हजुर, मलाई लाग्छ, तर के गर्ने अब कलाकारी क्षेत्रमा लागेर यसो गरौँ यस्तो गरौँला भन्ने सोच त छ, तर गर्थेँ होला त्यो बेलामा बनेको भए। अहिलेसम्म त अब त्यो बेला मैले गीत निकाल्न यताउति सकेको भए अब थियो, लय थियो, शब्दहरू थियो, किनकि मुख्य कुरो पैसा चाहिन्छ, पैसाले गर्दा उसो भएको, नत्र त्यो बेलामा अहिले अहिले आउनुभएको खेम सेन्चुरी हुनुहुन्छ, उहाँहरू त धेरै पछिका हुनुहुन्छ। जे भयो भने अब उहाँहरू अब पछिका भयो भने जे होस् खुड्किलो चढ्नु भएको छ, उहाँहरूलाई मान्नुपर्छ। जे होस् अब उहाँहरू खेम सेन्चुरीहरू उहाँहरू त अब धेरै पछि पछि आउनुभएको छ, नत्र पहिल्यै गीत गाउन पाएको भए कुनै बेला मेरो पनि यस्तो केही हुन्थ्यो अहिलेसम्म भन्ने जस्तो छ के।
भनेपछि तपाईँले गीतहरू लेखेर राख्नुभएको छ, शब्द सबै रच्नुभएको छ, तर आर्थिक अवस्थाकै कारण तपाईँ एल्बम निकाल्न सक्नुभएको छैन।
हजुर, त्यही भन्नु पऱ्यो। गीतहरू लेखेर राखेको छु, शब्द भाकाहरू छ। अब हुन्छ, मैले रचेको गीत छ खास। अब यो चाहिँ ठटौली पाराको छ। जस्तै अब केटाले भन्छन्, आज हाम्रो भेट भएको दिन नाचु गाउँ गराउन एकछिन खुर्सानीको बोट, बोटभन्दा रसिलो माया तिम्रो ओठ, बोटभन्दा रसिलो माया तिम्रो ओठ। यो केटाले भयो, केटीले फेरि कहाँबाट भेट हाम्रो बाछ नि मलाई पनि रमाइलो लाग्छ नि बोटमा फल्यो स्याउ, रहेछौ नि तिमी त छोरछोरीको बाउ, रहेछौ नि तिमी त छोरछोरीको बाउ।
यो गीत तपाईँले यसको लय शब्द सबै आफै लेख्नुभएको?
हजुर, यो म आफैले लय शब्द गरेको।
यसैको लागि एल्बम निकाल्नको लागि तपाईँलाई आर्थिक अवस्थाकै कारण यो एल्बम निकाल्न सक्नुभएको छैन। यदि तपाईँसँग पैसा भएको भए यसलाई एल्बम निकाल्नुहुन्थ्यो?
हजुर, निकाल्ने थिएँ। अब यो गीत त मैले धेरै यो 18 वर्ष पहिले मैले उहाँ काठमाडौँ गएर बमबहादुर कार्कीकामा, कार्की उहाँ हुनुहुन्छ, अब लोकदोहोरीको उहाँ पनि ठुलै हुनुहुन्छ, उहाँकोमा शुद्ध गएर मैले यो गीत सुनाएको थिएँ। राम्रो छ बाबु भनेर त्यति राम्रो छ मात्रै भनिदिनु भयो, तर केही ल यस्तो ठाउँमा यसरी म सहयोग गर्छु यता केही भन्नु भएन। पछि चाहिँ ठिकै छ, मैले कार्यक्रम राखेको छु भृकुटी मण्डपमा राष्ट्रिय सभागृह हलमा राखेको छु भनेर भन्नुभयो। त्यो बेलामा गएको थिएँ, उहाँले मलाई नि एउटा चान्स दिनुभएको थियो गीत आयो। त्यो बेलामा बद्री पङ्गिनी दाईको चाहिँ लाउ चेली सिन्दुर लाउ निको पार हृदय गाउँ भन्ने यो गीत चलेको थियो, त्यो बेलामा गएको थिएँ। अब के भन्ने मुख्य कुरो ल ठिकै छ भाइ, राम्रो छ, प्रयास राम्रो छ भनेर त्यति हौसला त्यति दिनुभयो। त्यसपछि अब चाहिँ मुख्य कुरो पैसा हो त्यही।
ठिकै छ, हामी तपाईँसँगको धेरै कुराकानी भन्दा पनि हामी तपाईँको प्रतिभालाई नै हामी बाहिर ल्याउन चाहन्छौँ र फेरि अब एउटा गीत पुनः सुनाउनुहोस्।
हजुर, राजु परियार दाईको पल्टनको लाउरे दाई। यसपालि नि मिलेन बिदा, मिलेन बिदा, पोल्छ छाती मायालाई सम्झिँदा, पल्टनको लाहुरे दाई। छोटो जीवन लामो छ सम्झना, भन्दिए मायालाई मिलेन बिदा, मिलेन बिदा, पोल्छ छाती मायालाई सम्झिँदा, पल्टनको लाहुरे दाई। छोटो जीवन लामो छ सम्झना, भन्दिए मायालाई, छोटो जीवन लामो छ सम्झना, भन्दिए मायालाई।
हामी अहिले तपाईँको कर्मथलो जहाँ तपाईँले काम गरिरहनु भएको छ, हामी त्यही ठाउँमा आएर यो भिडियो बनाइरहेका छौँ।
हजुर,
कति बजेदेखि यहाँ काम गर्न आउनुहुन्छ, कति बजी?
हामी काम गर्न त 8 बजेबाट सुरु हो, 12 बजे खाना खान गइन्छ, अनि आराम गरिन्छ 1 घन्टासम्म, 1 बजेबाट काम सुरु गरिन्छ, 5 बजे छुट्टिन्छ।
गीत कति बेला गुनगुनाउनुहुन्छ बढी तपाईँ?
अब गीत गुनगुनाउनु भन्नाले अब कुनै बेलामा समय अपरझट आफसे आफ आउँछ गीत, अब कुनै बेलामा उराट पनि लाग्छ। उराट लाग्दाखेरि अब कतिखेर हाम्रा साथी पनि हुनुहुन्छ, कुनै बेला मैले मोबाइल बजाउँदाखेरि ओहो आज त कुमार एफएम त बज्दै बजेन भनेर भन्नुहुन्छ। मेरो धेरै जस्तो मोबाइलमा लोकदोहोरी गीतहरू छ, धेरै जस्तो लोकदोहोरी गीतहरूभरिमा चाहिँ राजु परियार दाईको छ मेरो मोबाइलमा चाहिँ पुरै सबै पुराना पुराना लोकदोहोरी गीतहरू छ। अनि पछि घरिघरि मोबाइल कुनै बेलामा आज मात्रै ल्याएको छु मैले मोबाइल, नत्र घरिघरि मैले मोबाइल नल्याउँदाखेरि मैले मुखले सुद्धा गीत गुनगुनाइरहेको छु।
भनेपछि तपाईँले काम गर्ने बेलामा काम गर्दै गीत गुनगुनाउँदै गर्नुहुन्छ?
हजुर।
अब तपाईँ पछिसम्म यहीँ काम गरिरहनुहुन्छ कि अथवा के गर्ने अब?
हजुर, अब यति घर मैले घर भ्याएर म अब हेर म पोखरातिर जाने कुरा छ। अब पोखरातिर गएर अब पोखरातिर अब काम गर्न पर्ला यहाँ, अब किनकि जेला मजदुरी गरे बापतको पैसा पनि रहेनछ यहाँ, दिनको 600 रुपियाँ छ मिस्त्रीहरूको नि, त्यस कारणले अब पोखरातिरै जाने विचार छ। अब यहाँ चाहिँ अब धेरै होइन, 10-15 दिन बसिन्छ होला, त्यसपछि पोखरातिर कास्कीतिरै गइन्छ।
भनेपछि तपाईँ अब यस नवलपरासी क्षेत्रलाई छोडेर पोखरातिर जाँदै हुनुहुन्छ?
हजुर।
अब अन्त्यमा हाम्रो यस भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब अन्तिममा त के भन्न चाहन्छु भने मैले सबै दर्शकबिन्दुहरूलाई अब यति जति भन्न चाहन्छु कि मलाई सक्दो सहयोग गरिदिनु होला।
अब गीत भाकाहरू त छन्, हजुरहरू हुनुहुन्छ, हजुरहरूले सक्दो सहयोग गर्नुभयो भने अलिकति एउटा खुड्किलोमा टेक्न पाउँछु कि मैले पनि आफूसँग भएको प्रतिभाहरू देखाउन सक्छु। मैले सक्दोसम्म सहयोग गरिदिनु होला, यही भन्न चाहन्छु मैले।
ल, अन्त्यमा तपाईँको मुखबाट अन्तिम पटक एउटा हामीले गीत सुन्छौँ र हामी बिदा हुन्छौँ।
हजुर, एउटा गीत भन्नाले राजु परियार दाइकै भन्नु पऱ्यो।
राजु परियार के गीत आउँछ?
सम्झनाले सतायो अति, कसो गरी बसी छेउ श्रीमती दागो उनीको, जजालको धेरै भो बिछोड उनीको। अलिकति निकै घाँटीमा रुगा पनि लागेको छ, टन्सिल भएको छ, त्यस कारणले।
हस्, अहिले हामी छुट्यौँ।
हजुर, हस् त।
हस्, धन्यवाद।
हस्।